सन्दर्भमा एउटा व्यवस्थापन विशेष समिति गठन गरेको कुरा जानकारी र यसको यो हुने कार्यक्रमको संरक्षकत्व मैले गरिदिनु पर्यो भन्ने मलाई आग्रह भएपछि आजको यो कार्यक्रममा म पनि उपस्थित भएको हो। अब त्यससँग सम्बन्धित कुरा यहाँहरूले पछि फेरि राख्नु नै हुनेछ, केही जिज्ञासाहरू भएमा भन्ने मलाई लागेको छ। अब जहाँसम्म म आएको हुँदाखेरि मसँग सम्बन्धित केही जिज्ञासाहरू यहाँहरूले राख्नुभयो, त्यसमा मैले योभन्दा अगाडि पनि असार 14 गते बोल्ने क्रममा आफ्नो कुरा एकदमै स्पष्ट राखेको छु। मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। अब त्यसमा यहाँहरूले थप जिज्ञासा जुन राख्नु भएको छ, अब त्यो यहाँले राखेको जिज्ञासामा पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईँहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। अर्को भनेको पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि थुप्रै चाहिँ हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण र त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले जसरी गर्नुभयो, उहाँले त्यो लागू गर्न पाउनु भएन। उहाँको चाहिँ असामयिक निधन भयो, रहस्यमय निधन भयो। त्यो कुरा अहिले पनि नेपाली समाजमा एउटा अनुत्तरित प्रश्न भएर रहेको छ। तर पनि पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। यति भनेपछि तपाईँहरूको जिज्ञासा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो विधान महाधिवेशनमा भाग लिने कुरा छ, विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त नौ महाधिवेशन, दशौं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै दशौं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनु भएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। त्यस्तै गरेर जनसङ्गठनहरूको पनि बीचमा धेरै अधिवेशन सम्मेलनहरू भएका छन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो, कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएका छन्। त्यसो हुँदाखेरि अब नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ। अब यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो, जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो होइन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामीले केही प्रश्न लिइहाल्यौँ र यो अलिकति हाम्रो कर्तव्य रहन्छ कि यो जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समिति बन्दै गर्दा यहाँहरूसँग पनि जिज्ञासा पक्कै छ, को को यसमा रहनु भएको छ 75 सदस्य भन्ने सन्दर्भमा मैले सरसर्ती नाम वाचन गर्न चाहन्छु। संरक्षक सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी, सल्लाहकार समिति श्री महेन्द्रबहादुर पाण्डे, श्री सोमनाथ अधिकारी प्यासी, श्री युवराज कार्की र श्री वाचस्पति देवकोटा र संयोजकमा श्री डोरमणि पौडेल, सहसंयोजकमा श्री सुशील प्याकुरेल, सहसंयोजक प्राध्यापक डाक्टर गणेशमान गुरुङ, सचिव डाक्टर भेषराज अधिकारी, सदस्यहरूमा श्री सानु कुमार श्रेष्ठ, श्री गोपाल गुरागाई, श्री विनोद ढकाल, श्री पर्वत भण्डारी, श्री खेम नेपाली, श्री राम दङ्गाल, श्री सिद्धराज राई, श्री सुबोधराज प्याकुरेल, श्री जयकुमार राई, श्री राज मोहम्मद राय, श्री मणिशङ्कर निधि, श्री नवराज शर्मा, श्री नरेन्द्रराज पोखरेल, श्री नवराज सिलवाल, श्री कृष्ण दाहाल, श्री दीपक निरौला, श्री बचन देउजा, श्री पुरुषोत्तम आचार्य, श्री प्रकाश गौतम, श्री नारायण खतिवडा, श्री जगन्नाथ नेपाल, श्री शुभराज पोखरेल, श्री इन्द्रबहादुर तामाङ, श्री श्याम बस्नेत, श्री बच्चन बहादुर सिंह, श्री गोविन्द कलौनी, श्री महेश्वर पाठक, श्री नरेश रोकाया, श्री टेकेन्द्र बस्नेत, श्री टपेन्द्र बहादुर शाही, श्री विकास लम्साल, श्री राजेश राई, श्री उदय नेपाली श्रेष्ठ, श्री उदयराज पाण्डे, डाक्टर निर्मल week, doctor Krishna Adhikari, doctor Dipendra Shrestha, doctor Arjun Karki, प्राध्यापक डाक्टर उपेन्द्र कोइराला, डाक्टर नारद भारद्वाज, श्री भूमिका सुब्बा, श्री प्रेमनाथ अधिकारी, श्री आरसी नेउपाने, श्री सुमन पुरी, श्री प्रकाश पौडेल, श्री शान्ति पाखरिन, श्री मोती विक, श्री माधव शर्मा, श्री लालबाबु यादव, श्री लक्ष्मी कार्की, श्री सोमकुमार राई, श्री राजकुमार राई, श्री खिम पन्थी, श्री कमला ओली, श्री गोपाल थापा, श्री विनोद खड्का, श्री खड्गबहादुर खत्री, श्री इन्द्रमान स्याङतान, श्री नारायण वन, श्री रघुनाथ खुलाल, श्री रामचन्द्र राई, श्री मीरा आचार्य, श्री दिलाराम घिमिरे, श्री भगवती गौतम, श्री हिरा थापा, श्री जितेन्द्र श्रेष्ठ, श्री केशव पोखरेल, श्री रामेश्वर श्रेष्ठ लगायत 75 सदस्यीय यो कमिटी छ। अब यसमा थप केही जिज्ञासाहरू, हाम्रो प्रस्तावित संयोजकज्यू पनि यहीँ हुनुहुन्छ, उहाँसँग जोडिएर वा अन्य विषय केही छ भने फेरि केही समय हामी प्रश्नोत्तर ओपन छ। भनेपछि प्रश्न छैन जस्तो लाग्यो। ल, म अब सबै उपस्थित पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुन म फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीज्यूलाई अनुरोध गर्दछु।
आजको यो प्रेस मिटका प्रमुख अतिथि पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, यहाँ उपस्थित बानी छैन, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो फाउन्डेसनका मेम्बर्सहरू हुनुहुन्छ, नेकपा एमाले पार्टीका नेतावर्ग हुनुहुन्छ, यहाँहरू सबैजनामा म यहाँ स्वागत गर्न चाहन्छु प्रेस मिटमा। अघि हाम्रो यहाँ कुरा भइसक्यो, यो 75औँ यो जन्म जयन्तीको सिलसिलामा 75औँ हिरक जन्म जयन्ती भन्ने कुरालाई चाहिँ हामीले पनि अब हाम्रो कल्चरमा पनि अलिकति यसलाई विशेष ढङ्गले चाहिँ हेर्ने गरिएको छ। त्यसकारण अब जननेतामा श्रद्धा सुमन अर्पण गर्दै उहाँमा सच्चा श्रद्धाञ्जली चाहिँ जबजको चर्चा परिचर्चा गर्नु र यसलाई चाहिँ कसरी पुस्तान्तरण गर्ने र उहाँ चाहिँ जबजको चर्चा परिचर्चा एउटा कुरा भयो, अर्को चाहिँ उहाँको आफ्नै पनि एउटा व्यवहार कन्डक्ट कस्तो थियो भने उहाँ चाहिँ कुनै पनि प्रश्नहरू चाहिँ फ्लोरमा लिएर जाने, साथीभाइ कमिटीहरूमा छलफल चलाउने, त्यसमा चाहिँ विचार मन्थन गर्ने, आफ्ना कुरा पनि स्पष्ट रूपमा राख्ने, अरूका कुराहरू पनि पूर्वाग्रह बिना सुन्ने, उहाँको चाहिँ एकदमै त्यस्तो खाले एउटा नेचर थियो। त्यो खाले उहाँको एउटा त्यो बानी, त्यो उहाँको व्यक्तित्व भएको त्यो कुरालाई पनि सम्मान गर्दै त्यसको पनि त्यसलाई त्यो कुरालाई पनि एउटा स्थापना गर्दै हामी चाहिँ एकदमै गाउँ गाउँसम्म, सहरका सानो सानो टोलका कमिटीहरूसम्म पनि हामी पुगौँ, जननेताको नाम लिएर जबजका विचारहरूमाथि छलफल गर्नलाई जबज अनुसारका हाम्रा आचरण कस्तो हुनुपर्छ, एउटा समाजवाद आएको वा आउन चाहने समाजमा, देशमा, त्यहाँको राज्यदेखि लिएर त्यहाँका नागरिकसम्म हाम्रा आचरणहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ डिस्कस हुन्। जति डिस्कस हुन्छन् त्यति नै हाम्रो दिमागमा त्यो कुरा इन्ग्रेन्ड पनि हुन्छ र पुराना पुरातात्विक कुराहरू, प्याट्रियार्की सँग उभाएका कुराहरू त्यो जुन चाहिँ हामीले समाजमा देख्छौँ त्यसलाई चाहिँ बिस्तारै विस्थापन गर्न सक्छौँ। कुरा यस्ता आचरणका कुराहरू, व्यवहारका कुराहरू चाहिँ सुरुमा कुरा गरेरै, छलफल गरेरै चाहिँ सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेकोले उहाँलाई सच्चा श्रद्धाञ्जली दिन पनि, जननेतालाई सच्चा श्रद्धाञ्जली दिन पनि हामीले यो हिरक जयन्ती चाहिँ यसरी मनाउनुपर्छ भनेर सोचेका हौँ। यसका फेरि पनि यो कमिटीको संरक्षक हुनमा स्वीकार गरिदिनु भएकोमा म पूर्व राष्ट्रपतिज्यू श्रीमती विद्या भण्डारीज्यूलाई।